आज चाहिँ रामनगर रामसमूह
देवघाट धाम दर्शन गर्न नुहाउनको लागि
भन्नु न भन्नु जाँदैछौँ। ल उज्यालो भएको छैन है, अँध्यारै छ, हामी हिँडिसक्यौँ। ल ल दमौलीको उकालो लाग्यो है, दमौली छोडेर अब उकालो लागेको छ, दमौली भइयो ल। फाइनल्ली हामी देवघाट आइसक्यो। अब चाहिँ देवघाट आइसक्यो हामी, देवघाट आइसक्यो।
तयारी अवस्था रहनुहोला। यहाँबाट हामी रामनाम अङ्कित शिला र सँगसँगै घाटबाट प्रदान गर्छौँ। भएन भने
धारा सबै त्यहीँ बन्दैछ।
श्रद्धालुहरू यो पावन क्षेत्रमा आइरहनु भएको छ। देवघाट आएका
पण्डाभित्र नौमती बाजालाई पठाइदिनका निम्ति म आग्रह गर्दछु, विशेष आग्रह गर्दछु र जहाँ नौमती बाजा राखिन्छ।
भूमिदानको लागि 7000 रुपियाँ शिलान्यासको लागि प्रदान गर्नुभएछ। हेटौँडा 3बाट जय होस्, कल्याण होस्, मङ्गल होस्, उद्धार होस्। हजुर।
हामी अब देवघाट आइसक्यौँ, तर नुहाउनको लागि हामी पारी जाँदैछौँ डुङ्गामा। हामी दुई ग्रुप भएर जाँदैछौँ, एक ग्रुप गइसक्नुभयो, हामीहरू बल्ल जाँदैछौँ, अर्को ग्रुप फेरि पछाडि। अहिले यो ग्रुप चाहिँ बिचमा, एक ग्रुप सुरुमा गइसक्नुभयो, सुरुमा हाम्रो ग्रुप चाहिँ देवघाट आएका छौँ नुहाउनको लागि। पारी जाँदैछौँ डुङ्गामा। मान्छेको भिडभाड छ, मान्छे धेरै हुनुहुन्छ, धेरै कता कतै कता आउनुभएको छ, रमाइलो छ। हजुरहरू पनि आउन चाहनुहुन्छ र टाइम छ भने सबैजना आउनुहोला। एकदम रमाइलो छ, रमाइलो छ, रमाइलो छ, एकदम रमाइलो छ।
नदीले ए मलाई बगाउ, नदीले मलाई बगाउला के फुल बगाउने नदीले हरि हरि। ए देखिन गङ्गा माईले फुलको डोली ल्याएको, ए देखिन गङ्गा माईले फुलको डोली ल्याएको, देखिन गङ्गा माईले फुलको डोली।
हात सात त हल्लाउनु नि गएको थियो मायाहरू। ल, हामी चाहिँ पूजा भ्याएर पनि डुङ्गाबाट क्रस हुँदैछौँ। नुहाइ धुवाइ सकेर अब हामी चाहिँ डुङ्गाबाट फेरि क्रस हुँदैछौँ।
अब यहाँको कार्यक्रम सकिएपछि मौलाकालीका जाँदैछौँ।
अनि हामी
श्रद्धालुहरू।
सबैजना आएका छौँ। हामीलाई सबैजनाले आशीर्वाद दिनु, नुहाएर आयो भनेर। म त चर्को हो भाइ, हिँडेको नि।
जगमा हामीले यो शिलारोपण गर्न जान्छौँ। ड्रेस पनि पाइन्छ यहाँ, यो ड्रेस लगाउने हो। र ड्रेस दिनु त बाबु मलाई। यो ड्रेस चाहिँ अनिवार्य लगाउनु पर्छ है, यहाँ पाइन्छ यो ड्रेस लगाउने।